सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार। 6-7 महिनाको अन्तरालपछि आज हामी चर्के लेक उक्लिँदैछौँ। हामीसँग मनुवा काका हुनुहुन्छ। मनुवा काका पनि 3 महिनादेखि गाउँमै हुनुहुन्छ। लामो समयको बिमारीपछि आज उहाँ मेरो आग्रहमा चर्के लेक उक्लँदै हुनुहुन्छ। हामी आज मनुवा काकाको खर्कमा बास बस्नेछौँ। यो यात्राको क्रममा देखिएका सुन्दर दृश्यहरू हामी यो भिडियो मार्फत यहाँहरूलाई पस्कने प्रयास गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। 3 महिनादेखि बन्द भएको खर्क र त्यहाँको बसाइ र त्यहाँ भोगेका हाम्रा तिता मिठा पलहरू हामी यो भिडियोमा पस्किने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
उहाँ जुन छ नेबो छ, म गोरुसभात आएको थिइनँ, यहाँ अख्रो पनि छ, नेबो छ हजुर। हामीलाई पनि सोह्र लागेको लागेको छ।
ना सर म बसु दाजु पनि उहाँ आछ भन्न
यहाँ कस्तो छ कस्तो छ
कमले लगेको सौरा पनि गएका उनकी दाजु भने
यहाँबाट कुरा भयो। त्यो मेलाहरूको बाख्रा खाएर जान्छ यो बुलो घाँस पानीलाई राखेर पानी खायो। उनीहरू अघितिर पनि तकेको मेरो त्यो बाटो आयो, त्यो चुडानी तिमी त
राटेबाट
तिमी त छ नि त त्यही चुडानी यहाँ हो, त्यो चुडानी पानी बदलाए अघितिर पनि त क्या के पानी सानी खाएर भनेर बाख्रा चाहिँ माथि तल लाग्छ टुवानी तिमी बत्ती नै खुट्टा देख्या आशीर्वाद नै मुन्टो देख्या नै हट देख्या यत्रो यत्रो सिरो कट्टाबाट देख्या छोटक्क जना उहाँ बाट आयो
पूर्वनी
मान्छे
बोजू होली माने बोजू भाइलाई बोली उयो दाइतिर भैँसा ल्यायो जानु दारघाट भाइ लाउँदिनँ मोना होला यो ओटी हजुर डर मानेर बाख्रा कुटेर लैया नै खुट्टा देख्या नै मुन्टो देख्या यत्रो कट्टा छचक्क मात्र देख्यो नि तँलाई
भूत त नै हो काकी।
त बेलबासाबाट चाहिँ सुन्दैन भने त वो कोही त नमो बत्या कोही त यो कुन्न कोही त घाँटो नि यो पिठीमा आगो चलाएको मसँग बदला आगो चलाएर पिठीमा रम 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 लाग्यो न्यानो आएको लाग्यो बाबु हिजो त्यो धसड गएको छ न्यानो भनेर यो का हजुर पुरानो आएको र सट्टै का पनि हाल्दैछ यसरी मुन्टो
हजुर खुट्टो खुट्टो अलिक आयो नि
मुन्टो यो त्यो माथि ठ्याक्क डोबा भएन
मुन्टो मुन्टो अट्याएर चट्ट नेमो रुख थियो पुरै भुइँचो लागि मुढो होला लाट्या पनि आयो भनेर गयो र बिटो बाली पुरमा लिएर गयो।
हजुर
हाल्यो नेम्मा यही रुख उक्लेर नेम्मा हाल्यो कान र ठ्यास्स गाडी त्यो
ए तलबाट
होडो आइतिर भनेर आयो, होडो आइतिर भनेर मैले आइतिर लाग्यो हजुर। अब पछि आयो न्यासेर हाल्यो। अब के बनाउनु न त, अब नाम छैछ र एक चामल हाल्यो भनेर खायौँ पियौँ राम्ररी पढेका। रात 4 बज्या लाठी भया सिरुवा हाल यो दिने म।
ए भूत लागेको जो भयो जलको लाग्यो
भूतै लाग्यो भयो
भूतै लाग्यो भयो। रात 4 बजे
भूतै समातेछ।
रात हुन्न नि रात हुन्न।
उहाँ मेरा बाघे बाँसुली सुनिबाट आयो सर भन्ला थिएन तपाईँहरू चेली।
किन हुन्छ?
हजुर मै हुँ।
हजुर उमा गएका।
हजुर हामी सर म त हुँ।
मागा मलाई घाँस काट्यो बाटालाई लाट्या पऱ्यो उनी तिमी चाहिँ इन्सुरेन्स गयो।
हजुर।
अब छिटिका भैँसो पछाड हुँदैन।
तपाईँ त उति बोले भन्दा हामीसँग निकै
नुना बाबु तिमी
है खान्छस् ल काले काले कुकुरलाई अब बिस्कुट दिन्छु म एउटा है। अझ दिउँ, अझ खान्छस्, अझ खान्छस् काले, अझ खान्छस् ल काले, अझ खान्छस्, अझ खाने है त।
रोटो रोटो यो देशी रोटो होला। ल टिप्दैछ बच्चा खुट्टालाई आँपा टिप्दैन कि कस्तो टिप्छ भनेर। ल
कति महिना पछि फर्किनु भयो आज?
3 महिना भयो, कति भयो सर?
3 महिनापछि पहिलोचोटि आउँदै हुनुहुन्छ।
3 महिना भयो कति भइसक्यो नआएको।
बिमारी भएदेखि आज पहिलोचोटि।
हजुर हजुर, रोजले सियो पाडेको भनेर भित्र भित्र खाइसकिएको छ त्यहाँ
के लाग्छ र त?
आलु।
जङ्गल भइसक्यो।
हजुर, यो जङ्गलभित्र त त्यो खाल्डो खाल्डो थियो किन त्यो बनेर खाएको त्यो
3 महिना छाडेको।
बिमारी भएदेखि घरका घरै
घर घर। हजुर, क्या गर्ने त अब आफ्नो पक्को परेपछि।
3 महिना भयो नि, पुरै खर्को बाँझो भइसकेको रहेछ त।
हजुर हजुर, बाजो भइसक्यो त्यस्तै भइरहेको छ। अब गर्ने क्या त आउनु परेन भए के गर्ने बाजारे नयाँ त्यस्तै हो।
माया त लाग्छ कि चर्केको?
लाउँदो त लाउँदो सर, आउनु जानु भइ आउने आउनु बसी आउने ठाउँ माया लाग्ने भयो नि त।
कति वर्ष बस्नुभयो हजुर यहाँ?
यहाँ म वर्ष भइगयो हजुर मलाई।
3 महिनापछि फर्किँदै हुनुहुन्छ काका।
हजुर,
हामी पनि सँगसँगै छौँ काकासँगै आज।
सँगसँगै पऱ्यो
हजुर, पुरै सुनसान छ।
यहाँ पछि पनि त यो बन्द भयो अब यहाँ बाटो
त्यही त,
के हुन्छ छाडेको हप्ता दिन
मान्छे नबसेपछि के हुन्छ देख्नु। काका आज 3 महिनापछि फर्किनु भयो ठाउँमा, हामी पनि काकासँगै छौँ।
बुहारी हामी बुहारी यहाँ घुर्मा त फैलिएको छ नि यो घाँस काटेन है सब यहाँ उठ्यो बुहारी आयो।
पिँढी पनि गुडेर छ।
सब यहाँ दुलो पारेको छ हुन
ऊ यहाँनिर छ काका।
त्यही हो यो हो
ए पुरै म
त्यही हो मनबासाको भित्रबाट म घिउ के राखेन सब खत्तम बनाइदिएको। बुहारी बिहान उहाँ छेउको दिन अब यहाँ साँचो गरेको थियो तिमीले तपाईँ त्यहाँबाट त्यो साँचो दिइहाल्नु यो ल्याएको पुग्छु आज अब।
3 महिनापछि आज भोलि आएको।
हजुर, 3 महिना नि बासा बिना उब्टी उब्टी पऱ्यो यहाँ त। म त
पछि अनि घर एक्लै गयो, कोही आएको थियो
घरबाट आएछैन हजुर, पछि घरबाट आयो यहाँबाट ल टिका भऱ्यो त्यहाँदेखि ताडे ताडे गएको छैन बोलेको पुग्यौँ पुग्दा त पछि गाडी परेर सिलगढी पुग्यौँ। खोलेर एउटा आऊ भने हो पछि गयो यहाँबाट यहीतिर गएर उहीतिर हो कि भन्नुभयो कि यहीतिर उहीतिर भन्नुभयो मलाई। पछि यहाँबाट गएर तैँले उठेर हो भने मलाई अरे पछि उठ मलाई गएर उहाँ गएर भने मेरो मिट्टी गएर मलाई आज उनी त कहाँ उदैन कहाँ हुनु चल यहाँ शान्तिनगर हो, शान्तिनगर गएको छ भनेपछि।
शान्तिनगर पिकनिक खान गएको थियो क्या।
हजुर हजुर, के दिने खाने के
खतम। घर न क्या त सकेर पनि बड्डो।
के त्यो त
भेट्ट गयो नि त तिमीले काकालाई भेट्ट गयो नि त
हजुर कहाँ भेट्ट जा अब बिमार भएर निको भएर आइग्यो भन्न सुने अब घरबाट आज आउँछन् आया एक दिन आगा ठहरिया आया त पिँढ गोडेका
बुहारी आयो नि।
नै यिनले गोड्यो
म पनि पुगेँ सर एक दिन त
ए हो,
यिनले गोड्यो।
एक दिन पुगेँ।
ए
अनि त्यो पिँढोकोबाट यसो लस्किएको मैले भने कि यो पहिला त गएन धेरै विचार गर्दो भनेर त्यहाँबाट आएर हेर्या पिँढो गोडेका। त्यो दिन म त्यहाँ माथि गएको छु हजुर, डाँडा गएको छु गाउँबाट ढाडे भन्नेले आएका रहेछन् हजुर। अब त्यो मलाई थाहा नै। पछि त्यत्तिकै भयो। अग्ला दिन आएपछि इन्ट्री कासर बड्डा आउन भने
ले ले भन्ला।
अब आलु कति बेला आउने हो नि दाइ आउन्न भन्ला चाहिँ आलु यहाँ थुक्ला चाहिँ अब भने आउँ।
त आज त हालेको भने आज मैले भित्रभित्र तर ठेका अलि पछि मान्छे मैले पारी
कब भित्रभित्र लाग्यो मैले पछाडि त मैले पनि माने, मैले त्यो उद्नको कहीँ देखेन।
ल आज गगी काकाले दुध ल्याउनु भएको छ, हामी खिर खान्छौँ अब।
अब बेला सबै त्यो होला नि, उयो मेहमान होला थियो नि
ल यो दुध अब खड्का सर, आज हामी खिर खान्छौँ राति, एकदम अर्ग्यानिक हाम्रो ओरिजिनल दुध। जय होस् प्रभु, हे प्रभु।
2 बजेपछि त उसलाई त हुन्छ भाइ नानु
उनीहरूलाई
टेन्सन बसेर दिनु
यो आज गगी काकाको
पुरा
माया प्रेम।
20 मिनट त सबभन्दाको अहिले आइदियो बनिहाल्नु हुँदैन भने खाल्ला रेको
उनी मुठीमा आएको थिएन, उसै दिने हो कै दिने हो, दोस्रो दिन मान्नु,
नाइ उदैन आएन दोहोरा दुई बेला दिन आया नाइ त उदैन आएको छु दोहोरा आएन।
दोस्रो दिन आया बढी होला चार माना दुध आउनु उसरी हेर्नु भने यो पासी दुध हो यो
हो, एक पात दुध भए त ठिकै छ आमल, नत्र
यनीको पऱ्यो 7-8 केजी भात खानु हुन्छ यो टोपमा भात पकाएपछि म गोटो पनि चाइला फालिया भरे त मैले उठ्यो बिराम ट्याक्क उतार म गइदिया ठ्याक्क यो म मलबसार त्यो 2 किलोको म सबुन साप
ए
के हो?
बुहारी पनि आएछ यो यहाँ पुतला नाइ बाध्या राखेका भन्यो सब खाइदिया ठहरे कति खायो भन्दा दिनु यो बगाइलाएको ठहरे दिनु।
पलि पलि पलिएको हो, पलिएको दुई छन् दुई हो।
आज एकै मात्र आइसक्यो सर, यो पुरो यो टुवाइनु आएको हो। यहाँलाई हामीलाई धेरै कसो कहिले काम छ नि यहाँलाई उनी तल छोडिया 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 गएर त्यहाँ काम खर्च गयो पोल्थ्यो।
कुकुर खतरनाक छ हजुरको।
ऊ त र्याना अरियालो छ पल्तर हामी आउन उग्यो गयो
ओहो अगन्देले रात आया थिएन बाल्य हरिया मुल्या बाल्य हरेका मुल्या पारे उहाँका पानी बोल्दा यहाँ कुकुर हुग्यो, कुकुर केलाई हुग्यो त भन्ने भने
बिदु आज आउने भने आउँथ्यो नि अब दिउँ
पैसा दिन मूल्यमा आया आएर चाहिँ उहाँलाई पऱ्यो पछि
अघि गइ त लाग्यो यो त्यसो पनि लाग्यो 15 भने कति पनि हो।
पुरा दबाई दिए यहाँ कचार भने होइन भएपछि आउनु बस्नु खानु भन्नु पऱ्यो।
विशेष भेटघाट हो, काकाहरूसँग माया प्रेम माया लाग्छ होइन।
आफ्नो माया पिरम भएपछि
अब धेरै पटक आइसकेको छ हामी। अब खिर त यो अब साउनको महिना खानुपर्छ भन्ने हिसाबले मात्र हो।
खानुपर्छ। 15 गते खानु भन्ने रेडुवा बोल्दैछ।
नै साउनको अब पहिला
15 गतेका दिन आए पछि नि बासा 15 गतेका बिहानको दुध, 15 गतेका बिहानको दुध उनीहरूले लैगयो सिलगढी त्यो चिप्लियाले
15 गते रेडियो बोल्ने हजुरको।
चिप्लालाई पनि हटाउने कुरा हो सुने मैले।
आए उनीहरूले लैगयो।
अब त्यसलाई त्यहाँबाट हटाइदिनु भन्ने कुरा त लाग्छ नि,
पछि नि अब 15 गतेका दिन आज रेडुवा लागि आएछ उतो नजाने हिँड्नु आए।
भुइँसो पुगेको रहेछ।
पछि अझ बिहान 4:30 बजेको थियो अगाडि आएछ भइहाल्यो लागि अझ कुकुर गयो। यो कुकुरलाई क्या अब आचड्यो आचड्यो जुवान जान्दैले मलाई कसले अब नभए
हामीहरू खाएबाट जा अब अझ उहाँ घर खानुपिनु बनाएको होस् भयो बड्डा खाएबाट अब नभनेबाट माने हो त्यो
नै खानु बेला बनाएको म केही भन्दैन, नै म केही भन्दैन।
अनि हो त्यो खानु हुन्छ भन्छ नि त।
खास खिर खाने दिन भने साउन 15 गते भयो काका।
15 गतेको दिन हो रेडियोमा भन्नु लागेको थियो।
भन्ने छ रेडियोमा नि
आज उति प्रभात रेडुवा लायो भने आज खिर खाने 15 दिनको आज हो भनेर भन्यो। बिहान त उनीहरूले त बाहाको हो, यसलाई म बाहा पकाए भने बटेल त हाल्यो पर्दा घिउ हालिदिउँ होइन भन्नु चाहिँ जम्मा।
पक्रिनु लाग्छ सर।
आज हजुरलाई धन्यवाद दिउँ कि गगी काकालाई दिउँ धन्यवाद?
सबैलाई धन्यवाद हजुर। अब क्या त्यहाँ तिमीलाई धन्यवाद, हामीलाई धन्यवाद, सबै अब आफ्ना गाउँका आफ्ना घर गएको बेला अब भएर म पनि भएर आफ्नाको बेला तिमी कोही ठाउँको अब यहाँ हामी कोही ठाउँको हुँ त हजुर। जहाँ राजनी भयो म पनि सबको अब घरको बेला भयौँ। ती त हो के भन्ने। अब चिनी हाल्ने सर पुग्दैन है,
एकछिन
देखाउनु।
चाकलामा छ यहाँ होला चिनी, यो उ गर सर चिनी घिउ थियो, घिउ पनि घसेर खाइथ्यो। अब के गर्ने अब त भन्नु पऱ्यो त सही चिनी हाल्यो।
के पण्डितजी रहेछ ठुलो।
हजुर अब चिनीको भात
मलबासो ए देख्नुभयो, यो भयो भने त धेरै भयो। माया प्रेम
म फेरि म नाना नानाका
हो त।
यत्र नानाका हुन्छ म अझ राजिनी भएर त्यो नानाका पाउँ लाग्यो उल्टो नाइ उहाँ सर घर लागे।
ए अनि हो त,
यहाँ कहाँ यहाँबाट गयो भने ऊ डर मान्ने उहाँ घरै न अझ उहाँ गएर म बाउ भन्नु पनि जान नानाका नाना।
माया प्रेम गऱ्यो भने जङ्गलको जनावर पनि आफ्नो हुन्छ भने देख्नु भएन, त्यही भन्छन् नि त।
हजुर मै सोध्ने रहेछ सर हेर, नानाको पनि मै, बुढाको मै, तर्नाको मै। तिमी त्यहाँ नबस, तिम्रो जिनी जो हुने त हामी ल्याइदिन्छौँ भन्नु लाग्यो। हजुर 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 सर हेर यहाँ नबस भन्नु लाग्यो हजुर।
ले गजन बस्छ भन्ने भने
मैले अब चेला बारेका चेला भरे अरू बाहिरका मुले मुले भन्नु लाग्यो। तिम्रो चिज कति होला बिग्रियो बिग्रियो माल हामी एक दिन गएर सबै ल्याइदिन्छौँ भन्नु लाग्यो। नयाँ बात सौदाहरू भन्ने म अब मेरा यही भाँडाकुँडो पनि लिन कति धौछ त। ल सर
हजुर खुर्सानी भुटौँ त्यहाँदेखि अनि है हरियो खुर्सानी पनि हुन्छ, तेल हाल्यो भने हो प्याट्ट भुटेर लसुन हालिदियो, त्यहाँदेखि काटेर हल्दी हालिदियो, खुर्सानी हालिदियो, भइगयो। के नुन हालिदियो, केही चाहिँदैन।
मिठो पिर्नु सर न मिठो
नाइ नै नपिट्नु, मतलब नपिट्नु, के हुन्न, नाइ नै बजाएको हुन्छ यो।
नाइ
हल्दी हल्दीको त्यो धुलो होला नि भइगयो।
खिर पाक्यो हाम्रो, अब तरकारी पाक्ने क्रम जारी छ। कति बज्यो सर अहिले?
बस्नु सर लगभग 8:45 होला, 9 बजिहाल्यो।
ढकन सर, ढकन पनि यो लाउनुपर्छ,
ए हो गजब भइगयो त, त्यस्तो के हुन्न त, बस भइगयो गजब।
हेर्नुहोस् नि यस्तो लाउनुपर्छ। यो
डल्छ
हेर्नुहोस्
खाँदैछौँ हेर गाइज,
हेर्नुहोस् गाइज, आज हाम्रो चर्केको लेगमा खिर,
डरले खानु।
चर्केको लेगमा खिर हाम्रो आज
पानी जान्छ सर म त
हजुर ए खानेपानी नछुनु है, म बोतल चाहिँ हाम्रो खानेपानी
हजुरलाई म त यहीँ छ
हाम्रो खिर।
यो पऱ्यो बोतल हाम्रो।
छैन
छ छ, हामी तल त्यतिखेर भरिहाल्थ्यौँ।
नभए भयो।
के छ सर आजको खानाको बारेमा भन्नुहोस् ल।
खानाको बारेमा विशेष हाम्रो एकदम प्योर चाहिँ भैँसीको दुधबाट बनेको खिर छ र लोकल चामल र त्यसपछि हाम्रो यो भेन्टा भिँडा लोकल भाषामा मजा लोकल भिँडा गोलो टाइपको सेतो खैरो टाइपको चाहिँ।
सबलाई धन्यवाद, हाम्रो पनि धन्यवाद सबलाई।
अनि यो पकाउने आगोलाई पनि धन्यवाद छ, दाउरालाई पनि धन्यवाद छ, पानीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ, यो भैँसीलाई पनि धन्यवाद छ
हजुर धन्यवाद, सबलाई राम्रो होस्,
होइन।
गोगी काकालाई पनि धन्यवाद।
धन्यवाद। बाँसुरी बजायो गया, खिर खायो भने म खाँदैन भन्यो,
अब पनि बिहान खाएर खान्छन् अब आएर,
खाइराखेका हुन्छन्।
अब ढिलो भयो ढिलो भयो।
लौ त सर खाउँ।
ल काका ल।
ल हस् हुन्छ।